हामी स्वस्तिका चोकमा आइपुगेका छौँ। यो धरान 10, धरान 12 र धरान 16, 11 जोड्ने यो चोक। अहिले चाहिँ यो चोक स्थित चाहिँ यो नारायण पथ हो। यहाँ आजको यसरी ढलाई कार्यक्रम पनि यहाँ यसरी भइरहेको छ। हेर्नु है कति राम्रो ढलाई भएको छ। सबैजना श्रमदाताज्यूहरू मार्फत यहाँ मेयर साहबको अगुवाईमा चाहिँ यो भएको छ। एकदमै राम्रो भएको छ, हेर्नुहोला। र हिजोबाट सुरु भएको यो यसरी ड्रेन बनाउने अभियान चाहिँ आज चाहिँ ढलाई सुरु भएको छ। यो खानेपानी ट्याङ्की यो स्वस्तिका चोकको यो एरिया हो। र यो बर्खायामको पानीले चाहिँ यहाँ चाहिँ साह्रै एकदमै बाढी आउने गर्थ्यो, त्यही भएर यो बेलैमा चाहिँ निर्माण कार्य हुनुपर्छ भनेर मेयर साहबले भन्नुभएपछि हिजो वैशाख 8 गतेबाट सुरु भएको र आज 9 गते यसरी भइरहेको छ। हेर्नुहोला सबैजना श्रमदाताज्यूहरू पनि यस्तो चर्को घाममा पनि मेहनतका साथ लागि पर्नुभएको छ। यो चाहिँ बर्खायाममा चाहिँ यो एरियाबाट पानी चाहिँ ओभरफ्लो भएर यो धरानको स्वस्तिका चोक स्थित खानेपानी ट्याङ्कीको यो वाललाई पनि यसरी भत्काएको अवस्था थियो। र अहिले चाहिँ अब बर्खायाम लाग्नु अगावै चाहिँ यसरी मेयर साहबको अगुवाईमा चाहिँ यो श्रमदान मार्फत चाहिँ भइरहेको छ। निर्माण कार्य सुचारू भइरहेको छ, बृहत श्रमदान भइरहेको छ। सबैजना महिला दिदीबहिनी दाजुभाइहरू पनि लागि पर्नुभएको छ श्रमदान अभियानमा। र देश विकास निर्माण हुन्छ भन्ने कुरा नै यस धरानको श्रमदान अभियानले प्रत्यक्ष रूपमा देखाएको छ। हजुरहरू आएर देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा नै। साह्रै मलिलो माटो पो रहेछ त यहाँ त।
सिरैमा यसमा जाँदा दिदीबहिनीलाई कोशी तिरैमा तपाईँले सारा संसार देखाइदिएर चाहिँ हाम्रो यो दाताहरूलाई चाहिँ यस्ता यस्ता पाइयो, यस्ता यस्ता पठाइदिनु भयो, यहाँ माला पठाइदिनु भयो, हजुरहरूकै कारणले यो दशमलव जोडेँ। यो 3 करोड जनताको आशिष हजुरहरूको शिरमा लागोस्, कहिल्यै घाउ चोट काहीँ नलागोस्। घरमा झगडा हुन आँटो भने नि ती 3 करोड जनताको आशिषले चाहिँ झगडा पनि नहोस् है घर परिवारमा। कहिलेकाहीँ हुन्छ नि घर परिवारमा, उहाँहरूको आशिष लागि लागोस्। तपाईँहरूको चाहिँ धेरै छ हौ नानी, यो देखाइदिएर सारा संसारलाई चिनाइदिनु भयो हजुरहरूलाई धेरै।
हस्, थुप्रै चाहनुहुन्छ।
दाताको नाम मैले जानिनँ, उहाँलाई धेरै धेरै भगवान् रूपी दाताले मलाई पठाइदिनु भएको छ, माला पनि पठाइदिनु भएको छ, छुट्टा छुट्टै जुत्ता पनि पठाइदिनु भयो, साडी पनि पठाइदिनु भयो। सबजनालाई 3 करोड जनताको उहाँको घर परिवारमा कोशी तिरैमा उहाँको परिवारमा 3 करोड जनताको आशिष लागोस् सिरैमा। उहाँहरूले दिनुभयो भने मैले त्यसो भनेको होइन, उहाँलाई पनि कति दुःख पर्दो, म पनि पोते हुन्छु, मलाई पनि पोते हुन कति गाह्रो पर्छ। एउटा घरमा मेरा श्रीमान पनि हुनुहुन्न, छोराछोरी पाल्न कति हुर्काउन मलाई गाह्रो पर्यो भने आसन मैले भनेकी पनि थिइनँ, उहाँहरूलाई कति गाह्रो परेर पठाइदिनु भयो। धेरै धेरै आशीर्वाद, धेरै धेरै करोडभन्दा धेरै आशीर्वाद दिन्छु नानी यो जाँदा जाँदै।
हस्, धन्यवाद हजुर।
किन आफूलाई पनि त दुःख छ, हामी त मान्छे हौँ, उहाँहरूले कति दुःख गर्नु अर्काको देशमा, हाम्रो नेपालमा त यस्तो दुःख छ नानी।
हो, हजुर।
धेरै धन्यवाद।
हाल्छ नि भोलि गाह्रो।
अनि यो गाह्रो है।
सकिन्छ पो यहाँ त छिटो छिटो।
हजुर, हिजो वैशाख 8 गतेबाट सुरु भएको आज 9 गते भयो भनेपछि भोलि सकिने है।
अब हिजो त शिलान्यास मात्रै, हिजो त केही पनि भएन, यस्तो मात्रै हो।
हजुर,
खास काम आजबाट सुरु भएको।
ए हजुर हजुर
हिजो त यसो अलिअलि मात्रै त केही त भएन त्यस्तो, मतलब स्टार्टिङ यो मात्रै हो, शिलान्यास भन्छ नि, शिलान्यास मात्रै भएको।
हजुर हजुर हो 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 हजुर हो हो
हिजो चाहिँ काम चाहिँ आजदेखि सुरु भएको। अब सबै सकियो, यति गरिहालिन्छ 2 दिनभित्रमा, 2-3 दिनभित्रमा सकिहालिन्छ,
हजुर।
लगभग अब 3 दिनमा सकिने हो।
सकिहाल्छ।
अनि आधा घन्टामा सकिने काम अनि उयो गरेको स्टन्टबाजी भनेर फेसबुक सामाजिक सञ्जालभरि मचाइरहेछ त।
स्टन्टबाजी त अब यस्तो हो, त्यो अब ठेक्का पट्टामा चाहिँ होइन, अब लागि परेको मान्छेहरूलाई त्यस्तो स्टन्टबाजी लाग्छ नि त्यो, त्यस्तो भएको थियो खासमा।
हजुर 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 हो हजुर हजुर
अब यो त यसो गरेपछि त कहीँ केही गएन, कता जानु, के गर्नु, त्यो हो नि त समस्या त्यहाँ छ।
हजुर हजुर त्यही त हो।
नत्र भने काम यस्तो मजाले भइरहेछ होइन, त्यो हेर्नुहोस् न
हजुर हो त्यही त। अनि श्रमदान मार्फत यो कमजोर हुन्छ भनेर पनि भन्दै थिए होइन?
के श्रमदानमा जति पक्का अरू कहीँमा हुँदैन क्या, किनभने इन्जिनियर पनि हुन्छ, यो चाहिँ एकदम अब कतिको राख्ने त्यो ठेक्कामा चाहिँ के हुन्छ भने लो तपाईँको चाहिँ बिडिङ भनेको चाहिँ एकदम लोमा 50 लाखको इस्टिमेट छ भने उसले 40 लाखमा सक्ने, 30 लाखमा सक्नेले अन्तिममा पाउँछ होइन।
हो हो सही कुरा। हजुर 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 हजुर
त्यहाँबाट उसले फेरि अरूलाई खुवाउनुपर्छ, के के गर्नुपर्छ, दुनियाँ हुन्छ नि त।
हो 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 हजुर
यहाँ त्यस्तो हुँदैन, त्यस कारणले गर्दाखेरि यो चाहिँ सजिलो हो क्या, त्यस्तो कुरा
हजुर। यो सबैले आफ्नो जिम्मेवारी सम्झेर गर्नुहुन्छ होइन, त्यही भएर पनि झन् बलियो हुन्छ है।
हो। एकदम एकदम यहाँ त सबैले अब भयो, फेरि काम एकदम छिटो भयो नि त।
हजुर
तपाईँहरूलाई म तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, अब यो हामीले त ल 2 दिनभित्रमा सकिन्छ होइन, अब यो कति वर्ष लाग्छ यो सक्नुलाई हेर्नु, त्यो ठेक्का टेन्डर लाउनु पऱ्यो, दुनियाँ गर्नु पऱ्यो, अनि टेन्डरवाला ठेक्कावालाले फेरि के गर्दैन, तपाईँको सुरु गरिहाल्दैन तत्काल, पछि त्यो छिटो सकेर नि बजेट पाउने ढिलै हो भन्छ, अनि उनीहरूले गर्ने पनि ढिलै हो क्या।
हजुर हो हो हजुर हो हजुर हो हो हजुर हजुर हो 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 हो
त्यस कारणले गर्दाखेरि अब पर्खिनु पऱ्यो, दुनियाँ हुन्छ नि त, त्यो त छिटो हुन्छ, यहाँ त फटाफट काम भइहाल्छ त्यस्तो।
हो हजुर सही कुरा सही। हजुर हजुर भनेपछि अब भोलिसम्ममा सकिन्छ।
भोलिसम्म हामी भोलि त धेरै सकिहाल्छ नि काम।
हजुर हजुर
अब आज यो ढलान भए सकिहाल्छ, अनि भोलि अब भोलि तपाईँको त्यो भइहाल्छ,
जस पर्सि फाइनल। हजुर,
हजुर अनि हजुर
वाल लाग्ने काम सुरु भइहाल्छ।
यो सबै श्रमबाटै हुँदैछ है।
श्रमबाट हो। यहाँ त कस्तो भने अब यो पुरै वारपार होइन, यस्तो वाल लाउने भएको छ, चिल्लो वाल, अनि हाम्रो श्रमदाताहरूको सबैको फोटो राख्ने यहाँ,
हजुर हो हो ए हजुर हजुर
ए यो लाइनमा, ओ my God.
ए
यो पिक्चर गर्ने हो यहाँ
हो
हजुर
चाहिँ, त्यस्तो खालको
ए
हजुर
डिजाइन हुन्छ। यो
ल
ए कति राम्रो।
श्रमदान गरेर बनाएको हाम्रो एउटा
भनेपछि यो लगभग अब यो जस्तै ठेक्कामा दिएको भएदेखि बजेट कति जति लगानीको यो?
हो। यो जम्मा 1 करोड 40 लाख भनेर भनेको छ होइन,
हजुर,
हजुर
एउटा वडामा 1 करोड 40 लाख धरान नगरले हाल्ने त्यति साह्रो हैसियत छैन जस्तो लाग्छ मलाई सानो प्रोजेक्टको लागि, यसको लागि।
हजुर हजुर हजुर
अब कि त केन्द्रको बजेटहरू पर्नु पऱ्यो होइन।
हो हो सही कुरा।
हो,
अब हामीले गऱ्यो भने 30-40 लाखमा सकिने हो श्रमदानबाट गऱ्यो त्यस्तो हो फेरि।
हो हो हजुर
किनभने यहाँ तपाईँलाई के के छ सुन्नुहोस् है, यो मिक्सर नगरपालिकाको आफ्नै छ, पैसा
हजुर,
हो हो
परेन, डोजर आफ्नै छ, पैसा परेन,
हजुर हो
पैसा परेन,
टिप्पर आफ्नै छ, पैसा परेन, ढुङ्गा आफ्नै छ, पैसा परेन, मिस्त्री छ आफ्नै, पैसा परेन, लेबर आफ्नै छ, यता ट्याङ्कर छ पानी चाहिने भयो त्यो पनि आफ्नै छ, त्यहाँ नि पैसा परेन होइन।
हो हो हजुर हजुर हो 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 हो
अनि यहाँ त खालि के छ भन्दाखेरि चाहिने भनेको यो सिमेन्ट
सिमेन्ट र बालुवा।
हजुर सिमेन्ट हजुर
बालुवा। अब यो सिमेन्ट र बालुवा पनि हामीले त के सोच बनाइरहेको छ भने अब सिमेन्ट बालुवा पनि हामीले बिस्तारै यो गर्छौँ, किनभने अब सिमेन्ट बालुवा भनेको बालुवा चाहिँ हामीले छानेर निकाल्ने कोसिस गरिरहेछौँ।
हजुर
अब सिमेन्ट मात्रै होला हामीलाई चाहिने भनेको।
हजुर हो हो हो
अब यहाँ वाल लाउँछु होइन, ढुङ्गाको वाल मजाको पक्का लाउँछु।
हो हो हो,
हजुर
अब इँटा किन्नै परेन,
परेन।
हो हो
ढुङ्गा त हाम्रो छँदैछ फेरि।
भनेपछि यहाँ किन्नु केही परेन छैन, मात्रै चाहियो सिमेन्ट र बालुवा, र यहाँ चाहिँ श्रम मात्रै चाहियो होइन?
श्रम चाहियो बास, काम भइहाल्छ।
हो हो हजुर
फेरि हेर्नुहोस् न, पहिला के थियो नगरमा हेर्नुहोस् न, ल हेर्नुहोस् त अहिले के के चाहिँ छैन भन्नुहोस् न।
हजुर केही थिएन। अँ
अब एउटा त्यो के अरे पिच रोड बनाउँदाखेरि त्यो आसफाल्ट भन्छ, त्यो लाउने मात्रै छैन, नत्र भने अब सबै छ।
अँ हजुर
अब बिस्तारै बिस्तारै पुरै एउटा कन्स्ट्रक्सन एउटा निर्माण तपाईँको डिपार्टै बन्छ बनिसकेको छ धरान उपमहानगरपालिकाको।
हजुर
त्यो निर्माण डिपार्टले अब एकदम द्रुत गतिमा चाहिँ कामहरू गर्छन् क्या, धेरै सजिलो छ त्यस्तो।
हो सही कुरा सही कुरा। अनि यसो यहाँ होइन यो स्वस्तिक चौकको यो नारायण पथमा भएको यो ड्रेन निर्माण कार्यलाई पनि हेर्दाखेरि होइन, यहाँ धरान उपमहानगरपालिकाभित्र भएको जुन श्रमदान अभियानहरू छ, यो मेयर साहबको अभियान अन्तर्गत हेर्दाखेरि देशव्यापी रूपमा यस्तै भयो भनेदेखि त होइन विदेशी ऋणको जरुरी पनि छैन र विदेशी ऋण पनि ल्याउनु पर्दैन होइन।
हजुर अनि एउटा हो तपाईँले यो भनिरहँदाखेरि क्या, हाम्रो भरतपुर नगरपालिकाको मेयर, भरतपुर महानगरपालिकाको मेयर रेणु दाहाल होइन त, उहाँले ठुलो काम गर्नै सकेन हर्क साम्पाङले भन्दै संसारलाई चकित पार्ने वर्ल्ड रेकर्ड अफ गिनिज बुकमा राखिसक्यो नाम।
हजुर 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 हो हो
42-43 किलोमिटरको पानी झारेर यहाँनिर हेर्नुहोस् त, यहाँ
हो, स्वस्तिक
हो हो हो
हाम्रो सामनेमा यहाँ अगाडि हेर्नुहोस् त,
हो, यो ट्याङ्कीमा।
हो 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 हजुर
यहाँ झार्न सफल भइसकेका छौँ हामी। अनि कुरा गर्छ ठुल्ठुलो तपाईँको चाहिँ नि बाउले पठाएको बजेटले काम गरेको छ होइन, जनस्तरबाट जनतालाई लगाएर उसको आफ्नो श्रमले जनतालाई चाहिँ आह्वान गरेर के गर्यो त्यो चाहिँ भन्नुहोस् न त।
हजुर हो हजुर हो सही कुरा।
अनि पो त्यहाँ पो आउँछ त। हावामा त्यो बजेट ल्याएको छ, बजेट कति काम हुन्छ हामीलाई थाहा छैन र, होइन? अनि अहिले यहाँ तपाईँको धरानमा भएन भने यहाँ धरानमा त हामीले कति काम गरेका छौँ, त्यस्तो काम त तपाईँको अरूले गर्नै सक्दैन। त्यस कारणले गर्दाखेरि हामी
जस बाहिर बसेर होइन, यहीँ आएर हेर्नु पर्यो प्रत्यक्ष रूपमा होइन।
हो यहाँ आएर हेर्नु पर्यो, देख्नु भएको छ, तर त्यो देखिसकेपछि त्यहाँ अहिले दुनियाँले अहिले लाज मर्दो भइरहेको छ बिचराको, होइन?
हजुर। हो हो हजुर।
त्यस्ता खालको उयो गर्छ। अब त्यो ठिकै
अनि श्रमदान मार्फत बनेको पार्कहरूमा होइन, एक दिनमै होइन, अनि त्यो 10 रुपियाँ 15 रुपियाँ टिकटले 2,84,000 एक दिनमै, अनि त्यत्रो राजस्व सङ्कलन।
हो। अनि एक दिनमा 2,84,000 अनि एक दिनमा उठाएको छ। तपाईँहरूको नि, तपाईँहरूले यहाँनिर उतापट्टि देखाइदिनुहोस् कि क्यामेरा, त्यो ठुलो पाइप छ नि, त्यो 10 इन्चको पाइप हो, हामीले श्रमदानबाट ल्याएको।
हजुर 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 हजुर।
यतापट्टिको तपाईँको 5.5 को हो, त्यो पनि श्रमदानबाट ल्याएको।
ए ओहो ए ओहो हो।
त्यो पल्लो 10.10 कोले तपाईँको दिनमा, सुन्नुहोस् है, दिनमा 1 करोड लिटर पानी झार्दो रहेछ यहाँ।
हजुर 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 हजुर
लगभग महिनाको के अरे दिनको 4,45,000 बराबरीको पानी झार्दो रहेछ यहाँनिर।
हजुर।
यहाँबाट त मिटरमा चढेर जान्छ नि त।
ए हो सही कुरा।
महिनामा तपाईँको लगभग 1 करोड 20 लाखदेखि लिएर 1 करोड 30 लाखको पानी झर्दो रहेछ फुल रेन्जमा झर्दाखेरि, जुन हामीले श्रमदानबाट, त्यो त एक महिनाको कुरा हो।
हजुर हजुर हजुर। हो हो।
अर्को पर 8.5 इन्चको छ तपाईँको भालु ढुङ्गा र सेउतीको, त्यो भयो।
हजुर। हो हो।
अनि यो कोकाको दुईवटा भयो, होइन?
हजुर हजुर।
अनि तपाईँको यता के अरे गर्दाखेरि तपाईँको 2.5 करोड पैसा महिनामा तपाईँको पानीले मात्रै, तपाईँको पानीको श्रमदानबाट मात्रै आएकोबाट आउँदो रहेछ इन्कम।
हो सही।
पार्कहरूबाट हाम्रो त्यतिकै इन्कम छ।
हजुर
भन्नुको मतलब धरानमा अहिले सबैभन्दा ठुलो राजस्व राष्ट्रिय के अरे इन्कमको स्रोत नै श्रमदान भएको छ।
हजुर
श्रमदानमा पैसा जति पनि बाहिरबाट दिएका छन् त्यो कुनै पनि हाम्रो दाताहरूले दिएको पैसा लिने फिर्ता गर्ने गरेर होइन।
हजुर
चाहे त्यो तपाईँको संस्कृति पार्क होस्, चाहे जुनसुकै हामीले ठाउँमा निर्माण गरेका छौँ, होइन, त्यो पैसा उहाँहरूले ऋण काटेर हामीलाई दिएको पनि होइन।
हजुर हजुर।
स्वेच्छाले उहाँहरूले देश निर्माणप्रति, देशप्रति आफ्नो पनि खाँचो छ, मेरो पनि खाँचो छ, मैले पनि राष्ट्र र देशको लागि केही दिनुपर्छ भनेर उहाँहरूले योगदान गरेर दिएको पैसा हो, जसको हामीले त्यो विदेशबाट ऋण ल्याएर आएको जस्तो ऋण चुक्ता गर्नको लागि पैसा दिइरहनु पर्दैन।
हो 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 सही कुरा सही।
त्यस कारणले गर्दाखेरि जति सक्दो हुँदोसम्म हामीले गर्ने भनेको यसरी नै हो, आफ्नो मेहनत पसिना, होइन, आफ्नो तपाईँको चाहिँ नि के भन्छ यसलाई, अब तपाईँको चाहिँ नि आफ्नो देशको उत्पादनलाई हेरेर प्रयोग गर्नु पर्यो, होइन, तब हाम्रो देश समृद्धि बन्छ।
हजुर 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 सही कुरा। हजुर हजुर
नत्र भने त यस्तै हो, जहिले तहिले अब विदेशबाट ऋण ल्याएर ऋण बोकाएर के गर्ने।
हजुर।
मैले हिजो अस्ति एउटा मिडियामा भनेको थिएँ, हाम्रो मेयर साहबले नेपालीहरूको, हरेक नेपालीहरूको तपाईँको टाउकोबाट 500-500 रुपियाँ भए पनि ऋण कम गराइदिएको छ होइन।
हो हो हो
अनि यत्र कामहरू गर्दाखेरि अरबौँ ऋण ल्याउनु पर्थ्यो, ऋण ल्याएपछि त यहाँ त जसरी पनि तिर्नै पर्छ, सबैको टाउकोमा बस्ने भयो नि त।
सही कुरा। हजुर। हो सही कुरा।
अब कहाँबाट कहाँ पुगिसक्यो होइन, एकजना व्यक्ति बराबरी।
हो सही कुरा सही।
त्यस कारणले गर्दाखेरि यो चिज चाहिँ हामीले बुझ्न पर्ने मैले देख्छु त्यसमा
हजुर हजुर। भनेपछि अब होइन सबैजना पार्टीमा लाग्नेहरू पनि भन्नाले पार्टीको नेतृत्व तहकाहरू पनि होइन यसरी समन्वय गरेर श्रमदान मार्फत चाहिँ आउनु पर्यो, अनि विकास निर्माण हुन्छ होइन।
हो। अब यस्तो छ, उहाँहरू आउनुहुन्न कि फेरि यो दुःख लाग्दो कुरो भन्नुपर्छ।
हजुर हजुर हजुर
किन आउँदैन भने उहाँहरूलाई पोसाउँदैन पहिला कुरो, है, पोसाउनु पर्यो उनीहरूलाई, जहिले पनि जहाँ पनि देश र राष्ट्रलाई होइन, उहाँहरूलाई व्यक्तिगत पोसाउनु पर्यो।
हजुर
पार्टीलाई पोसायो भने काम गर्ने हो, होइन भने उनीहरू कामै गर्दैन, अनि के गर्ने त?
हजुर
गर्न आएकोलाई टाङ अडाउनु आउँछ यहाँ।
हजुर।
यो हेर्नुहोस् न, खानेपानी यो व्यवस्थापन बोर्डको जग्गा, यहाँ आफूले श्रमदान गर्नु खोज्दाखेरि यहाँ आएर टाङ अडाउँछ।
हो
हेर्नुहोस् ल, यो के गरे होला, होइन?
हो हो सही।
त्यस्तो छ। यो खानेपानी व्यवस्थापन बोर्डले आफै गर्छु भनेर गर्दाखेरि किन नपाउने?
हो
यो त तपाईँको चाहिँ नि हामी जनताले मिलेर गर्छु भन्दा किन नगर्ने? यो पैसा त बरु अरू ठाउँमा लगाउँ न, जहाँ चाहिँ विकास अझ खाँचो छ हुने ठाउँमा लगाउँदा भयो नि त।
सही कुरा। हो हजुर हजुर
त्यस्तो हो क्या। यहाँ अब दिनैमा हामीले कतिको यो कति बजेट हुन्छ यति गर्नु पऱ्यो भने त्यो त देखिहालिन्छ नि। त्यस कारणले गर्दा यो तरिकाले काम गर्नु
हजुर। यसो हेर्दाखेरि त होइन यहाँ राजमार्ग छ नि, अब काठमाडौँ जाँदाखेरि पनि होइन अलपत्र परेको राजमार्गहरू पनि देखिन्छ।
अनि
यस्तै श्रमदान मार्फत भयो भनेदेखि त त्यो राजमार्ग पनि होइन महिना दिनमा त निर्माण भइसक्ने रहेछ भन्ने लाग्यो।
के बन्छ बन्छ नि, सबै चिज हुन्छ कि।
हजुर हजुर
तर के छ भन्दाखेरि नेपालको नीति नै कस्तो बनायो भने ठेक्कादारलाई दिएर प्राइभेटलाई दिएर पसाउने, अनि उसको तपाईँको चाहिँ नि उसकोबाट चाहिँ अब यसो गर्ने, भनौँ न एक प्रकारले कमिसन खाएर चाहिँ अब काम गराउने बानी छ नि त।
हजुर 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 हजुर
त्यसको अन्त्य हो यो भनेको। यो त एकदम चरम यस्तो खालको विमतिहरू यहाँ चल्छ, चल्नै पर्छ पनि, किनभने जनताले के हो भन्ने कुरा जान्न जरुरी छ।
हजुर हजुर
जति धेरै डिस्टर्ब गर्छ, जति धेरै हामीलाई विरोध गर्छ, त्यति धेरै जनता चाहिँ अझ काम गर्नुतिर अग्रसर भएर जान्छ।
हजुर हजुर हजुर।
एकदम आवश्यक पर्यो।
यसरी चाहिँ श्रमदाताज्यूहरूले हेर्नुहोला काम गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ।
हेर्नुहोला, सधैँ नै उहाँहरू यसरी मेहनतका साथ लागि पर्नुहुन्छ।
चलेछ तपाईँको?
हो,
ए हजुर, ए 11मा अहिले मङ्गलबारे।
उहाँको घर बेचेर यहाँ 11मा बनाएको र हजुर,
श्रमदान त गइरहेको छु नि।
होइन, यहीँ नै 11 यहाँनिर।
ए यता पनि 11 पर्छ नि।
हजुर, यो पनि 11 पर्छ।
यो त फेरि बाह्र होला तपाईँलाई।
यताबाट जान्छु ल म अलिकति। खाने पानी परिसरको यो ड्रेन चाहिँ यसरी ढलाइ भइरहेको छ।